भण्डारी, सिन्धुपाल्चोक मेरो स्थायी घर चाहिँ। म अहिले यहाँ न्युयोर्कमा छु, अमेरिकाको एउटा केन्द्रबिन्दु न्युयोर्क स्टेट। न्युयोर्क स्टेटको पनि कोरोना पार्क, क्विन्सको कोरोना पार्कमा छु। हामी अहिले यहाँ चाहिँ घुम्नको लागि आएका हौँ। जुलाई 4 यो अमेरिकाको स्वतन्त्रता दिवस भन्ने धेरैलाई अवगतै होला। त्यही अवसर पारेर हामी यहाँ घुम्न आएका छौँ। यो चाहिँ एकदम राम्रो छ यो कोरोना पार्क भन्ने। अहिले कोरोना रोगको कारणले यो पार्क अझ हाइलाइटमा गएको छ। तपाईँहरू देख्नुहुन्छ यताउता क्यामेराम्यान सरले, उहाँ चाहिँ बच्चु मैनाली, राजन कार्की, सिन्धुपाल्चोकबाट, रामेछापबाट, अनि क्यामेराम्यान सुदर्शन खनाल काभ्रेबाट, कुण्डेबेसीको क्याम्प नजिकैबाट हो उहाँ।
हेलो,
दिमाग तपाईँको एकदम टाठो रहेछ, मैले माने। ल ल जाओस् हजुर।
अब हामी यतापट्टि हेर्नुहोस्, यतापट्टि देखाइदिनुहोस् त। त्यो चाहिँ एउटा पृथ्वीको म्याप बनाइएको छ। यहाँ चाहिँ मान्छेहरू त्यसमा चाहिँ आफूलाई अगाडि राखेर दृश्य छायाङ्कन गर्नको लागि पनि धेरै मान्छेहरू यहाँनिर आउँछन्। यहाँ चाहिँ त्यो म्यापमा चाहिँ सबै देशको म्यापहरू बनाइएको छ। कसरी कहाँ कुन देश कहाँनिर छ भनेर पनि त्यहाँ देख्न सकिन्छ। हाम्रो चाहिँ यो यहाँबाट ठ्याक्कै देखिएन, यहाँभन्दा उतापट्टिको भागमा छ नेपाल भन्ने देश। यो चाहिँ यिनीहरू किन कुन हो अब अलि विस्तृत रूपमा जानकारी छैन। ल अरू मेरो साथीहरूलाई पनि एउटा एक दुई शब्द जाओस् भन्न चाहन्छु। राजन कार्की सर, ल
ल राजनजीको नि कोरोना पार्कको बारेमा के जाओस् ल।
उहाँ चाहिँ ल उहाँ आउनुभयो हाम्रो एकजना मेन सदस्य सुदर्शन गुनी, एकदम गुनी, सबैलाई हुने
मेन यहाँ बस्नु हामी सबैजना एउटा फोटो।
ल मेरो मिज्यू नै हुनुहुँदो रहेछ।
होइन। उहाँले चाहिँ यो सब हाम्रो नेतृत्व गरेर यहाँ घुमाउन लिएर आउनु भएको हो।
अब यहाँ बसी फोटो
ल उहाँको दुई शब्द जाओस् न त यो
होइन, आज यो जुलाई 4को उपलक्ष्यमा भाइहरू सबैजनाले चाहिँ लौ नि त आज रमाइलो
बारेमा।
त्यही त बोल्नु, तपाईँ कोरोनाको टाइममा कोरोना पार्कमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
सोध्नु पर्छ। कोरोना टाइममा यो कोरोना पार्क भइरहेको छ होइन, एकदम रमाइलो।
आज जुलाई 4 होइन, अमेरिकाको स्वतन्त्र दिवस, स्वतन्त्रता दिवस।
जुलाई 4 अमेरिकाको स्वतन्त्र दिवस। उहाँले बोल्नुहुन्छ क्या, उहाँ एक
ल
फुलबारी।
ल हेर्नुहोस्, यो फुलबारीमा एउटा चट्ट यता पनि छायाङ्कन गरिदिनु होला दृश्य। साथीहरू यता आउनुहोस्, यो फुलबारीमा चट्ट बसिदिनु, फुल पनि आओस्, हाम्रो फोटो पनि आओस्। यतापट्टिको स्टेडियम छ,
फोटो त यसबाट खिच्नु होला होइन।
यो चाहिँ
स्टेडियम छ यतापट्टि एउटा एकदम
टेनिस सेन्टर हो यहाँको। युएस ओपन यहीँबाट हुने हो, सुरु हुने हो
टेनिस सेन्टर।
के ओपन हुने रहेछ सर यहाँ चाहिँ?
US open.
ए
युएस ओपन हुनेबाट हो अमेरिकाको सबसे पहिलो ओपन युएस ओपन हुन्छ। अब अगस्तमा यहीँबाट ओपन सुरु हुन्छ। यहाँ ठुलो स्टेडियम हो यहाँको,
हामी चाहिँ यो अवलोकन गर्दै घुम्दै आउँछौँ। यो चाहिँ अब एउटा यो दृश्यहरू बनाइएको छ एकदम
सर एउटा फोटो खिच्नु त यसबाट।
विभिन्न खालको।
ल बस आउनु, फोटो
नेचुरल। हामी चाहिँ नेपालमा भए मूर्ति भन्थ्यौँ, अब यहाँ मूर्ति जस्तै यो मान्छेहरूको कलालाई चाहिँ सार्वजनिक गरिएको छ ठाउँ ठाउँमा यस्तो गरी।
फोटो एउटा दाइ ल
यसैमा चाहिँ फोटो पनि खिचिरहेका छौँ हामी अहिले यतिखेर। फोटो खिच्ने पनि काम हुँदैछ, घुम्ने पनि काम हुँदैछ, यहाँको बस्ती स्थिति बुझ्ने पनि काम हुँदैछ।
रमाइलो
जाउँ भाइ
रमाइलो पल भइरहेको छ।
ल तपाईँ यता भिडियो पनि खिच्नु होला, फोटो पनि खिच्नु होला। ल भिडियो यो चाहिँ अहिले लाइभ गइरहेको छ होइन त, हाम्रो
यसलाई बन्द गर्दै हुन्छ हो। अनि खोइ त हाम्रो
लाइभ होइन, यो भ्लग बनाएको।
लाइभ भन्नाले रेकर्डेड नै हो।
रेकर्डेड हो, यो मिलाएर हाल्ने हो हामीले।
यसलाई साँझ लाइभ जान्छ अनि
साँझ लाइभमा आउँछ यो कुराहरू भनेर अब तपाईँहरूलाई भन्नै पर्दैन, त्यतिखेर हेरी। साथीहरू यता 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 घुम्दै जाउँ।
दाइ आउनु ल घुम। यो चाहिँ के हो त?
यो चाहिँ अब मान्छेहरूको यो अलिकति कलालाई कलात्मक पारालाई चाहिँ होइन मान्छेको फोटो बनाइएको छ।
खोइ त हाम्रो सुरज
आउनु भएको छैन?
कलात्मक पाराले मान्छेको फोटो बनाएको।
मान्छेको चाहिँ अब मूर्ति, हामी नेपालमा मूर्ति भन्छौँ, अब यहाँ अब यो क्रिस्चियनहरूले के भन्छन् थाहा छैन होइन। अब धर्मअनुसारको त्यो चाहिँ अब उहरू फरक हुन्छ।
फरक पर्छ।
अब यतातिरको दृश्यहरू पनि देखाइदिनु होला हाम्रो
हजुर
स्ट्याचु मात्रै होला।
साथीहरूलाई। यतापट्टि पनि धेरै राम्रो दृश्यहरू छन्। फुलहरू चाहिँ रुखको फेदतिर अथवा सानोतिनो बगैँचाहरू बनाइरहेको छ।
त्यहाँदेखि कति रमणीय दृश्य छ। यी पुरै मान्छेहरू चाहिँ तपाईँको पुरा अब यहाँ 4th of जुलाई मनाउन आइरहेको छन् सबै।
ठाउँ ठाउँमा लाइटहरू चाहिँ फिटिङ गरेर गार्डनलाई चाहिँ एकदमै गार्डन जस्तो बनाइएको छ यहाँ चाहिँ। अब हामीले देखिरहन सक्छौँ, वरिपरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। चौर त्यस्तै राम्रो बनाइएको छ। प्रकृतिले पनि दिएको र मान्छेले पनि के गर्न खोजेको जस्तो देखिन्छ यहाँ चाहिँ। यो प्रकृति यो भूमिलाई चाहिँ उर्वर बनाउने एउटा माध्यम बनिरहेको छ यहाँ चाहिँ। यो अब मान्छेहरू चाहिँ काममा एकदम थकित हुन्छन् अनि यहाँ आएर रहन घुम्नुमा पर्छन्।
यो चौरहरूमा आएर गार्डनहरू हेरेर, रुखहरूको शीतल छाया तापेर, दिनभरि चिसो हावा खाएर छुट्टीको दिन मनाउन आउने एउटा रमणीय स्थल बनाइएको छ। यतापट्टिको पार्क आयो, यो चाहिँ पृथ्वीको नक्सा, पुरा होल पृथ्वी यहाँ देख्न सकिन्छ।
नक्सा, यो चाहिँ पुरै होल नक्सा होइन।
एउटा सानो पार्कभित्र एउटा पृथ्वी हटाइएको यहाँ दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ है।
दुईजना यता, दुईजना यता बसौँ न सर।
यहाँ चाहिँ फुल छ, यो पृथ्वीको अगाडिपट्टि एउटा गार्डन छ।
बसौँ, जाउँ त।
यो गार्डनमा चाहिँ अब हामी फोटो खिच्न गइरहेका छौँ।
ल जाउँ ल।
यस्तो दृश्यहरू चाहिँ छायाङ्कन गरेर
बसौँ न त्यहाँ, बसौँ।
भोलिका दिनमा हामीले हेर्नको लागि एकदमै राम्रो हुनेछ।
बस्ने ल, ल बस्ने।
हामी फोटो खिच्ने सरलाई चाहिँ भिडियोमा हालिदिन्छौँ है।
सेतो तितेपाती जस्तो छ, हेर्नुहोस् त फुल कस्तो राम्रो बनाइएको छ यहाँनिर।
ल फुल हेर्नु कस्तो राम्रो।
तल सेतो तितेपाती जस्तो छ, तर यो फुल यहाँ माथि हेर्नुहोस् रातो, यहाँ हेर्नुहोस् हरियो।
ल ल ल, एकजना पछाडि जानु त, ल एकजना पछाडि जानु।
ओके, हामी अहिले फोटो सेसनमा छौँ। मेवाको बोट देख्नु भएको छ, यहाँ मेवा चाहिँ फलेको छैन, तर फलेको जस्तै फल्न लागेको रहेछ। यहाँ हेर्नुहोस्, मेवा पनि फलिसकेको छ। यो चाहिँ एकदमै सुन्दर दृश्यहरू यहाँ देखिरहेका छौँ हामीले। ल यस्तो छ। अब यहाँ हामीले अलि उता गएपछि यहाँ व्यवस्थित छ, मान्छेहरू चाहिँ एकदमै आफूले खाएका भाँडाकुँडाहरू चाहिँ जहाँ पाए त्यहीँ फालेर जाँदैनन्, एकदमै व्यवस्थित छ। ठाउँ ठाउँमा ट्रासको व्यवस्था गरिएको छ, फोहोर हाल्ने भाँडो देख्नुभएको छ होला त्यहाँ। त्यहाँभित्रभन्दा यता यो पृथ्वीको तल्लो मुनिको भागमा चाहिँ, पृथ्वी अड्डाएको तल बेस भागमा चाहिँ पानीको फोहोरा जान्छ। अहिले चाहिँ यो विशेष कोरोनाको कारणले चाहिँ यो बन्द गरिएको छ, तपाईँहरूले देख्नुहुन्छ अगाडि। यतापट्टि खेलकुद मैदानहरू जस्तो बनाइएको छ। यहाँभन्दा उतापट्टि समुद्रको पानीहरू ल्याएर चाहिँ जम्मा गरिएको छ। एकदम सुन्दर छ, रमणीय छ, घुम्न लायक बनाइएको छ। अब अलि पर गएपछि हामी अरू दृश्यहरूबारे तपाईँहरूलाई बताउनेछौँ। ल रोक्नु। राजु दाइसित बस्छु भनेर चाहिँ बसेँ अनि बाथरुमै रहेछ त्यो त, अब उयोतिर छ होला।
यो चाहिँ कोरोना पार्क हो। मान्छेहरू चाहिँ आज 4 जुलाई मान्छेहरू बाहिर निस्केर चाहिँ पार्कमा चाहिँ ग्यादरिङ गरेर, फ्यामिली ग्यादरिङ जस्तै गरेर खानेकुराहरू खाँदै पार्कमा रमाइलो गरिराखेका छन्। कोरोना पार्क, कोभिड-19 पछिको कोरोना पार्क। निकै अगाडि बढिराखेका छौँ। यहाँ हामीले देख्न सक्छौँ फुटबल ग्राउन्ड। यो पार्क चाहिँ हाइवेको बिचबाट अलिक ठुलो एरिया लिएर हाइवेको दायाँ साइड बायाँ साइड दुवै साइडमा चाहिँ यो पार्क बनेको छ। यो ठुलो पार्क छ। कोरोना न्युयोर्कको चाहिँ ठुलो पार्क मध्येमा पर्दछ। यो चाहिँ हामीले हाइवे देख्न सक्छौँ। हाइवेको दायाँपट्टि पनि पार्क छ र बायाँपट्टि पनि पार्क छ। यसको क्षेत्रफल ठुलै रहेको छ। यहाँ चाहिँ हामी मान्छेहरू आइराखेका छन्, गइराखेका छन्। लाग्छ कोभिड-19 को इफेक्ट नै छैन जस्तो। समाचारमा हेर्दा मात्रै मान्छेहरू बिरामी भइराखेको, मरिराखेको सुन्दाखेरि आत्तिने।
मान्छेहरू सामान्य पार्कमा ग्यादरिङ गरिराखेका देख्न सक्छौँ हामी। यो पार्कको एरिया एकदमै ठुलो देख्न सक्छौँ हामी। क्विन्स थिएटर पनि यहीँ छ। यहाँको टेम्परेचरको हिसाबले अलिकति गर्मी मौसम छ। मध्याह्न दिउँसोको चर्को घाम लागिरहेको छ। क्विन्स थिएटर चाहिँ अहिले बन्द भएको छ, बन्द रहेको छ। पार्कको ग्लोब हामी देख्न सक्छौँ। पार्कमा एकदमै ठुलो ग्लोब डिजाइन गरिएको छ। अत्यन्त रमाइलो छ, रमाइलो छ। केही मान्छेहरू मास्क लगाएर हिँडेका छन् भनेदेखि केही मान्छेहरू यत्तिकै पनि हिँडिराखेको हामी पाउन सक्छौँ। मान्छेहरू एक्सर्साइज गर्न, साइक्लिङ गर्न, विभिन्न कुराहरूको लागि चाहिँ यो पार्कमा भेला भइराखेका छन्। आज लाग्छ अमेरिकाको लागि विशेष दिन जुलाई 4 मनाउनको लागि मान्छेहरू पार्कमा ग्यादरिङ गरिरहेका छन्।
Excuse me. अत्यन्त आकर्षक फुलको डिजाइन हामी देख्न सक्छौँ। मान्छेहरू फोटो खिचिराखेका हुन्छन्। एकदमै मनोरञ्जन छ यो पार्कमा। वाउ। अत्यन्त ठुलो पार्क छ। मान्छेहरू शीतलमा भरिभराउ देख्न सकिन्छ। Who is whistling? Oh my God. It's hot weather.